हेलो एभ्रिवान, नमस्ते। तपाईहरुलाई मेरो नयाँ भिडियोमा स्वागत छ। योभन्दा अगाडिको क्लासमा चाहिँ हामीले टेस्टिङ अफ हाइपोथेसिसको केही बेसिक कन्सेप्ट र टर्मिनोलोजीहरूको बारेमा पढेको थियौँ। I hope तपाईँले त्यो भिडियो चाहिँ हेर्नुभयो होला, हेर्नुभएको छैन भने चाहिँ हेर्नु होला है त। अब आजबाट चाहिँ हामी जेड टेस्टलाई स्टार्ट गर्नेछौँ। मैले तपाईँहरूलाई अगाडिको क्लासमा पनि भनेको थिएँ, यहाँनिर चाहिँ हामीले Z test, T test, F test र काई स्क्वायर टेस्ट गरेर चार टाइपको न्युमेरिकल क्वेसन्सहरू चाहिँ पढ्नुपर्छ भनेर। अब आजबाट चाहिँ हामी जेड टेस्टलाई स्टार्ट गर्नेछौँ। अब सुरुमा चाहिँ म तपाईँलाई आज जेड टेस्टको केही बेसिक कन्सेप्टहरू बुझाउने छु होइन। यसमा पनि हामीले चार टाइपको न्युमेरिकल क्वेसन्सहरू पढ्नुपर्छ। त्यो के कस्ता न्युमेरिकल क्वेसन्सहरू हो होइन, त्यसको बारेमा पनि म तपाईँलाई भन्नेछु। अनि हामी क्रमशः अब पालैपिलो प्रत्येक टेस्टहरूको चाहिँ क्वेसन्सहरू सल्भ गर्दै गर्दै जानेछौँ है त। ल अब हामी ढिला नगरिकन यसको कन्सेप्टहरू बुझ्नेछौँ। सुरुमा जेड टेस्ट भनेको कस्तो हो होइन, यो कति बेला प्रयोग गर्ने, यो कुराहरू म तपाईँलाई सुरुमा बुझाउने छु। त्यस पछाडि अरू फर्दर कुराहरू पनि म तपाईँलाई बुझाउँदै बुझाउँदै लैजानेछु है त। ल हेर्नु त, मैले जेड टेस्ट भनेको के हो भनेर यहाँनिर हल्का सिम्पल ल्याङ्ग्वेजमा डेफिनेसन पनि लेखिदिएको छु, अनि यो कस्तो बेलामा प्रयोग गर्ने भन्ने कुरा पनि मैले लेखिदिएको छु है। ल हेर्नु त, जेड टेस्ट भनेको चाहिँ एउटा प्यारामेट्रिक टेस्ट हो। यो स्ट्याटिस्टिकल टेस्टहरू पनि दुई टाइपको हुन्छ कि, एउटा प्यारामेट्रिक टेस्ट हुन्छ, अर्को चाहिँ नन प्यारामेट्रिक टेस्ट हुन्छ। प्यारामेट्रिक टेस्ट भनेको चाहिँ कस्तो भनेदेखि यो पपुलेसनको डिस्ट्रिब्युसन चाहिँ हामीलाई नर्मल टाइपको दिएको छ भने हो त्यतिखेर प्रयोग गर्ने टेस्टलाई चाहिँ हामी प्यारामेट्रिक टेस्ट भनेर भन्छौँ है त। अब यो नर्मल डिस्ट्रिब्युसन भनेको कस्तो हो भन्ने कुरा तपाईँहरूले अगाडिको च्याप्टरमा पढ्नुपर्छ कि, एउटा च्याप्टर छ अगाडि, त्यहाँ चाहिँ तपाईँहरूले नर्मल डिस्ट्रिब्युसन भनेको कस्तो भन्ने कुरा पढ्नुपर्ने हुन्छ। अब मैले त्यो अगाडिको च्याप्टरको भिडियो चाहिँ बनाएको छैन, त्यही भएर म तपाईँहरूलाई यहाँनिर नर्मल डिस्ट्रिब्युसन भनेको चाहिँ कस्तो भन्ने कुरा अलिकति क्लियर गरिदिन्छु है। तपाईँले के कुरा चाहिँ बुझ्नु पर्यो भनेदेखि त्यो नर्मल डिस्ट्रिब्युसन दिएको बेलामा प्रयोग गर्ने टेस्ट चाहिँ प्यारामेट्रिक टेस्ट हो भन्ने कुरा बुझ्नु पर्यो र यो जेड टेस्ट चाहिँ एउटा प्यारामेट्रिक टेस्ट हो कि। र नर्मल डिस्ट्रिब्युसन भनेको कस्तो हो त्यो कुरा थोरै म तपाईँलाई भन्छु है त। नर्मल डिस्ट्रिब्युसन भनेको चाहिँ कस्तो भनेदेखि तपाईँले के को बारेमा अध्ययन गर्दै हुनुहुन्छ होइन, तपाईँले जे को बारेमा अध्ययन गर्दै हुनुहुन्छ नि, जुन पपुलेसनको बारेमा अध्ययन गर्दै हुनुहुन्छ त्यसलाई तपाईँले एउटा त्यो ग्राफमा देखाउँदाखेरि चाहिँ बेल सेपको ग्राफ बन्छ भने हो त्यस्तो टाइपको डिस्ट्रिब्युसनलाई चाहिँ हामी नर्मल डिस्ट्रिब्युसन भनेर भन्छौँ कि। जस्तो तपाईँले कुनै एउटा एरियाको चाहिँ होइन, कुनै एउटा एरियाको चाहिँ पपुलेसनको मान्छेहरूको हाइट चाहिँ कति छ भनेर चाहिँ मेजर गर्न खोज्दै हुनुहुन्छ अरे है। कुनै एउटा एरियामा बस्ने मान्छेहरूको हाइट कति छ भनेर तपाईँले मेजर गर्न खोज्दै हुनुहुन्छ र त्यो कुरालाई चाहिँ तपाईँले अब एउटा ग्राफमा देखाउनु भयो अरे, ल एउटा ग्राफमा देखाउनु भयो अरे, यसरी चाहिँ ग्राफमा देखाउनु भयो भने नि होइन, तपाईँको ग्राफ चाहिँ कस्तो टाइपको बन्छ भनेदेखि यस्तो टाइपको ग्राफ बन्छ कि यो बेल सेपको ग्राफ बन्छ है, यो बेल सेपको एउटा ग्राफ बन्छ हो। यो यस्तो टाइपको डिस्ट्रिब्युसनलाई हामी नर्मल डिस्ट्रिब्युसन भनेर भन्छौँ कि होइन। यो कसरी यस्तो टाइपको ग्राफ बन्छ भनेदेखि अब मान्छेहरूको हाइट भनेको कस्तो हुन्छ त, एभरेज हाइट बढी हुन्छ नि त, एभरेज हाइट बढी हुन्छ अनि एकदमै ठुलो मान्छेहरू अलि थोरै हुन्छन् होइन, ठुलो मान्छे यो साइडमा पर्ने भयो अनि एकदमै सानो सानो मान्छेहरू चाहिँ, सानो सानो हाइट भएको मान्छेहरू चाहिँ यो साइडमा पर्ने भयो है, अनि एभरेज हाइट भएको मान्छेहरू चाहिँ यो साइडमा पर्छ नि त। हो यसरी तपाईँले जे को बारेमा अध्ययन गर्दै हुनुहुन्छ त्यसलाई तपाईँले यसरी ग्राफमा देखाउनु भयो भने चाहिँ यो बेल सेपको एउटा घन्टी आकारको होइन यसरी ग्राफ बन्छ भने त्यस्तो टाइपको डिस्ट्रिब्युसनलाई हामी नर्मल डिस्ट्रिब्युसन भनेर भन्छौँ है त। यो कुरा तपाईँहरू क्लियर हुनु पर्यो ल। यो कुरा तपाईँहरूले अगाडिको च्याप्टरमा पढ्नुपर्ने हुन्छ। अब त्यो च्याप्टरको भिडियो चाहिँ मैले अहिले बनाएको छैन, त्यही भएर अलिकति कुराहरू भनिदिएँ है। पपुलेसनलाई चाहिँ हामीले त्यो ग्राफमा देखाउँदाखेरि चाहिँ यस्तो नर्मल टाइपको होइन यो बेल सेपको ग्राफ बन्छ भने त्यस्तो टाइपको डिस्ट्रिब्युसनलाई, त्यस्तो टाइपको पपुलेसनको डिस्ट्रिब्युसनलाई चाहिँ हामी नर्मल डिस्ट्रिब्युसन भनेर भन्छौँ ल। अनि यो नर्मल डिस्ट्रिब्युसन दिएको बेलामा प्रयोग गर्ने टेस्टलाई चाहिँ हामी प्यारामेट्रिक टेस्ट भन्छौँ र यो जेड टेस्ट पनि एउटा प्यारामेट्रिक टेस्ट हो भनेर तपाईँले बुझ्नु पर्यो है। जेड टेस्ट भनेको एउटा प्यारामेट्रिक टेस्ट रहेछ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। अनि which is use if sample size is greater or equal to 30, that is n greater or equal to 30 भन्छ। अनि यो जेड टेस्ट चाहिँ हामीले कति बेला प्रयोग गर्ने भनेदेखि जब हामीलाई क्वेसनमा स्याम्पलको साइज चाहिँ 30 अथवा 30 भन्दा बढी दिएको छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले जेड टेस्ट चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ ल। कहिलेकाहीँ चाहिँ स्याम्पल चाहिँ हामीलाई 30 भन्दा कम्ती दिएको हुनसक्छ, कहिलेकाहीँ 30 भन्दा बढी दिएको हुनसक्छ है। अब यो क्वेसन छुट्याउने मेन आधार पनि यही हो ल, हामीले जेड टेस्टको क्वेसन हो कि टी टेस्टको क्वेसन हो कि होइन, कुन टेस्टको क्वेसन हो भनेर क्वेसन छुट्याउने आधार नै स्याम्पल साइज हो। हामीलाई क्वेसनमा स्याम्पल साइज चाहिँ 30 दिएको छ अथवा 30 भन्दा बढी दिएको छ भने त्यस्तो अवस्थामा हामीले जेड टेस्ट प्रयोग गर्नुपर्ने हुन्छ। अनि अर्को पनि कन्डिसन चाहिँ हेर्नु त, पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन दिएको छ भने पनि हामीले जेड टेस्ट नै प्रयोग गर्नुपर्ने हुन्छ। यो क्वेसनमा चाहिँ हामीलाई पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन दिएको छ होइन, दुईवटा कन्डिसन बुझ्नु पर्यो ल। एउटा भनेको स्याम्पल साइज चाहिँ 30 छ अथवा 30 भन्दा बढी छ भने त्यस्तो अवस्थामा हामीले जेड टेस्ट प्रयोग गर्नु पर्यो होइन, जेड टेस्ट प्रयोग गर्नु पर्यो। अनि अर्को कन्डिसन भनेको हामीलाई यो पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन दिएको छ भने पनि हामीले जेड टेस्ट प्रयोग गर्नु पर्यो। यो पपुलेसनको होइन, पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन दिएको छ भने पनि त्यस्तो अवस्थामा हामीले जेड टेस्ट नै प्रयोग गर्नुपर्ने हुन्छ है। जस्तो पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन क्वेसनमा दिएको छ, पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन चाहिँ क्वेसनमा दिएको छ, अनि हामीलाई स्याम्पल साइज चाहिँ मानौँ स्याम्पल साइज चाहिँ हामीलाई 29 दिएको छ भने, 29 दिएको छ भने पनि हामीले त्यस्तो अवस्थामा नै जेड टेस्ट नै प्रयोग गर्नुपर्छ है। यो पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन दिएको छ क्वेसनमा चाहिँ, पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन दिएको छ अनि स्याम्पल साइज चाहिँ 29 दिए पनि हामीले जेड टेस्ट नै प्रयोग गर्छौँ ल। यदि क्वेसनमा हामीलाई पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन दिएको छ भने स्याम्पलको साइज चाहिँ 30 भन्दा कम भए पनि हामीले जेड टेस्टलाई चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ है त। हो यो दुईवटा कन्डिसन तपाईँले बुझ्नु पर्यो, कस्तो कस्तो अवस्थामा चाहिँ जेड टेस्ट प्रयोग गर्ने रहेछ त। यदि क्वेसनमा हामीलाई स्याम्पल साइज चाहिँ 30 दिएको छ अथवा 30 भन्दा बढी दिएको छ भने त्यस्तो अवस्थामा हामीले जेड टेस्ट प्रयोग गर्नु पर्यो। अनि पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन चाहिँ नोन छ अथवा पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन दिएको छ भने पनि त्यस्तो अवस्थामा हामीले जेड टेस्ट नै प्रयोग गर्नुपर्ने हुन्छ है त। र यसरी तपाईँले यसको बेसिक कुराहरू बुझ्नु पर्यो। जेड टेस्ट भनेको चाहिँ एउटा प्यारामेट्रिक टेस्ट रहेछ, यो स्ट्याटिस्टिकल टेस्टको एउटा टाइप हो। स्ट्याटिस्टिकल टेस्टहरू पनि दुई किसिमको हुन्छ, एउटा प्यारामेट्रिक टेस्ट भन्छ, अर्को नन प्यारामेट्रिक टेस्ट भन्छ। प्यारामेट्रिक टेस्ट भनेको चाहिँ पपुलेसनको डिस्ट्रिब्युसन चाहिँ नर्मल टाइपको दिएको छ भने त्यस्तो अवस्थामा प्रयोग गर्ने टेस्टलाई चाहिँ हामी प्यारामेट्रिक टेस्ट भनेर भन्छौँ। अनि जेड टेस्ट चाहिँ हामीले कतिखेर प्रयोग गर्छौँ भनेदेखि जब हामीलाई स्याम्पलको साइज चाहिँ 30 अथवा 30 भन्दा बढी दिएको छ अनि पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन चाहिँ क्वेसनमा दिएको छ भने त्यस्तो अवस्थामा हामीले जेड टेस्ट चाहिँ प्रयोग गर्नुपर्ने रहेछ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो है त। ल अब यो जेड टेस्ट चाहिँ के के को लागि प्रयोग गरिन्छ होइन, हामीले के के कुरा चाहिँ टेस्ट गर्नु पर्यो भने जेड टेस्टको प्रयोग गरिन्छ भन्ने कुरा पनि बुझ्नु पर्यो। जम्मा चारवटा कन्डिसन छ है, जम्मा चारवटा कुराको लागि चाहिँ अथवा जम्मा चारवटा कुराको सिग्निफिकेन्स टेस्ट गर्नको लागि चाहिँ जेड टेस्टको प्रयोग गरिन्छ। पहिलो भनेको test of significance of single mean भन्छ, सिङ्गल मिनको चाहिँ सिग्निफिकेन्स टेस्ट गर्नको लागि जेड टेस्ट प्रयोग गरिन्छ। त्यसै गरी डबल मिनको सिग्निफिकेन्स टेस्ट गर्नको लागि जेड टेस्ट प्रयोग गरिन्छ। अनि सिङ्गल प्रोपोर्सनको सिग्निफिकेन्स टेस्ट गर्नको लागि जेड टेस्ट प्रयोग गरिन्छ। अनि डबल प्रोपोर्सन अथवा यसलाई यो प्रोबाबिलिटी पनि भन्छ ल, यो प्रोपोर्सनलाई प्रोबाबिलिटी पनि भनेर भन्छ। हो सिङ्गल प्रोपोर्सन र डबल प्रोपोर्सनको चाहिँ सिग्निफिकेन्स टेस्ट गर्नको लागि पनि जेड टेस्ट प्रयोग गर्ने गरिन्छ। त यसरी जम्मा चारवटा पर्पोजको लागि अथवा चारवटा कुराको चाहिँ सिग्निफिकेन्स टेस्ट गर्नको लागि जेड टेस्टलाई प्रयोग गरिन्छ। त्यही भएर यहाँनिर हामीले जेड टेस्टमा न्युमेरिकल क्वेसन्सहरू पढ्दै गर्दाखेरि चाहिँ जम्मा चार टाइपको न्युमेरिकल क्वेसन्सहरू पढ्नुपर्ने हुन्छ। सिङ्गल मिन दिएको बेलामा सिग्निफिकेन्स कसरी टेस्ट गर्ने, डबल मिन दिएको बेलामा सिग्निफिकेन्स कसरी टेस्ट गर्ने, सिङ्गल प्रोपोर्सन अथवा सिङ्गल प्रोबाबिलिटी दिएको बेलामा सिग्निफिकेन्स कसरी टेस्ट गर्ने, डबल प्रोपोर्सन अथवा डबल प्रोबाबिलिटी दिएको बेलामा सिग्निफिकेन्स कसरी टेस्ट गर्ने त हैन। यो चार टाइपको न्युमेरिकल क्वेसन्सहरू पढ्नुपर्ने हुन्छ। र तपाईहरुलाई एक्जाममा क्वेसन्स आउँदाखेरि चाहिँ नि यो सिङ्गल पार्टबाट, सिङ्गल मिनबाट र सिङ्गल प्रोपोर्सनबाट चाहिँ प्रायः जसो 5 नम्बरको क्वेसन्सहरू सोधिरहेको पाइन्छ है। यो डबलबाट चाहिँ डबल मिन अथवा डबल प्रोपोर्सनबाट चाहिँ 7.5 नम्बरको क्वेसन आउँछ। मैले तपाईँहरूलाई अगाडि पनि भनेको थिएँ नि, यो जेड टेस्टबाट चाहिँ 12.5 नम्बरको क्वेसन आउँछ भनेर। यो सिङ्गल पार्टबाट चाहिँ कुनै एउटाबाट 5 मार्क्स आउला होइन, अनि यो डबलबाट चाहिँ 7.5 को क्वेसन आउँछ है त। ल अब सुरुमा चाहिँ हामी सिङ्गल मिनको पार्टलाई कभर गर्छौँ, त्यस पछाडि क्रमशः डबल मिन, सिङ्गल प्रोपोर्सन अनि डबल प्रोपोर्सनको क्वेसन्सहरूलाई हामी सल्भ गर्दै गर्दै जान्छौँ। आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई सिङ्गल मिन को सिग्निफिकेन्स कसरी टेस्ट गर्ने होइन, जेड टेस्ट अन्तर्गत रहेर सिङ्गल मिनको सिग्निफिकेन्स टेस्ट कसरी गर्ने भन्ने कुरा स्टेप बाई स्टेप बुझाउनेछु। अनि हामी अर्को भिडियोमा चाहिँ यसको केही न्युमेरिकल क्वेसन्सहरू सल्भ गर्छौँ। क्वेसन सल्भ गर्दाखेरि चाहिँ म तपाईँहरूलाई पास्ट इयरमा सोधिएको क्वेसन्सहरू सल्भ गराउनेछु।
अनि यो सिङ्गल मिनलाई सकिसके पछाडि हामी क्रमशः double mean, single proportion, double प्रोपोर्सनको क्वेसन्सहरू पनि सल्भ गर्छौँ। ल, यो जुनसुकै हिसाबहरू गर्दाखेरि प्रोसेस चाहिँ एउटै हुन्छ है, स्टेप्सहरू चाहिँ एउटै हुन्छ, क्वेसनको प्याटर्न चाहिँ अलिअलि फरक हो। सिङ्गल मिनमा चाहिँ हामीलाई एउटा मात्रै मिन दिएको हुन्छ होइन, हामीलाई स्याम्पलको एउटा मात्रै मिन दिएको हुन्छ। डबल मिनमा हामीलाई दुईवटा स्याम्पलको मिन दिएको हुन्छ। सिङ्गल प्रोपोर्सनमा हामीलाई एउटा मात्रै प्रोपोर्सन दिएको हुन्छ, डबल प्रोपोर्सनमा दुईवटा प्रोपोर्सनहरू दिएको हुन्छ होइन। यो क्वेसन्सहरू चाहिँ अलिअलि फरक हुन्छ। अनि त्यो गर्ने प्रोसेस चाहिँ एउटै हो कि तपाईँले जेड टेस्ट गर्नुहोस्, टी टेस्ट गर्नुहोस्, एफ टेस्ट गर्नुहोस्, काई स्क्वायर टेस्ट गर्नुहोस्, जुनसुकै टेस्ट गरे पनि प्रोसेस चाहिँ एउटै हो। ल, यो हाइपोथेसिस टेस्ट गर्ने प्रोसेस चाहिँ एउटै हो। अब हाइपोथेसिस टेस्ट गर्ने प्रोसेसको बारेमा हामीले योभन्दा अगाडिको क्लासमै चर्चा गरिसकेको छौँ है, म फेरि त्यतातिर गइनँ। ल हेर्नु त, अब आज चाहिँ म तपाईँहरूलाई सिङ्गल मिन अन्तर्गत रहेर होइन, यो जेड टेस्ट अन्तर्गत रहेर सिङ्गल मिनको चाहिँ हामीले सिग्निफिकेन्स कसरी टेस्ट गर्ने त्यसको स्टेप्सहरू बुझाउँछु होइन। यहाँनिर हामीले नल हाइपोथेसिस सेटअप गर्नुपर्ने हुन्छ, अल्टरनेटिभ हाइपोथेसिसहरू सेटअप गर्नुपर्ने हुन्छ होइन, हो त्यो कुराहरू छ। टेस्ट स्ट्याटिस्टिक्स गर्दाखेरि कुन फर्मुला युज गर्ने त्यो कुराहरू म तपाईँलाई बुझाउँछु। अनि हामी अर्को भिडियोबाट चाहिँ न्युमेरिकल क्वेसन्सहरू सल्भ गर्छौँ है। त हेर्नु त, सबैभन्दा सुरुमा हामीले हाइपोथेसिस चाहिँ टेस्टिङ गर्दै गर्दाखेरि चाहे त्यो जुनसुकै टेस्ट होस्, टी टेस्ट, जेड टेस्ट होइन, अब यो जेड टेस्टको पनि सिङ्गल मिन, डबल मिन जेसुकै भए तापनि सबैभन्दा सुरुमा हामीले स्टेप नम्बर वानमा चाहिँ के गर्नु पर्यो त, नल हाइपोथेसिस चाहिँ स्टेट गर्नु पर्यो अथवा नल हाइपोथेसिस चाहिँ हामीले फर्मुलेट गर्नु पर्यो। अब नल हाइपोथेसिसले के कुरा भन्छ भनेर हामीले अगाडि पढेको थियौँ भनेदेखि नि यो नल हाइपोथेसिसले चाहिँ कुनै पनि डिफ्रेन्स छैन भनेर भन्छ नि त। यो जे कुरा पपुलेसनको बारेमा जे कुरा क्लेम गरिएको छ अथवा पपुलेसनको बारेमा जे कुरा क्लेम गरिएको छ होइन, त्यसमा चाहिँ कुनै पनि डिफ्रेन्स छैन भनेर नल हाइपोथेसिसले भन्छ भनेर अगाडि हामीले पढेको थियौँ। अनि रिसर्चरले जे कुरा चाहिँ हाइपोथेसिस बनाएको छ होइन, त्यो बिच चाहिँ कुनै पनि भिन्नता छैन अथवा कुनै पनि इफेक्टहरू देखिँदैन भन्ने कुरा हामीले अगाडि पढेको थियौँ। नल हाइपोथेसिसले चाहिँ त्यस्तो कुरा भन्छ भनेर हामीले पढेको थियौँ। त्यही भएर अब यहाँनिर हामीले नल हाइपोथेसिस सेटअप गर्दाखेरि नि तिन चारवटा तरिकाबाट होइन, हामीलाई बुकमा जम्मा तिनवटा तरिका दिएको छ, तिनवटा तरिकाबाट चाहिँ हामीले नल हाइपोथेसिस सेटअप गर्न सक्छौँ। पहिलो तरिका भनेको हामीले हेर्नु त नल हाइपोथेसिसलाई H0 अथवा एच नटले चाहिँ इन्डिकेट गर्छौँ। यो कुरा पनि म तपाईँलाई भनिदिइहाल्छु। हेर्नु त, यो सिङ्गल मिन चाहिँ हामीले कति बेला प्रयोग गर्ने भनेदेखि नि, सिङ्गल मिन हामीले कति बेला प्रयोग गर्ने भनेदेखि यदि हामीलाई यो स्याम्पलको चाहिँ एउटा मात्रै मिन दिएको छ भने है, स्याम्पलको एउटा मात्रै मिन दिएको छ भने त्यस्तो कन्डिसनमा चाहिँ हामीले सिङ्गल मिनलाई चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ है त। हामीलाई यो स्याम्पलको चाहिँ एउटा मात्रै मिन दिएको हुन्छ क्या, स्याम्पलको एउटा मात्रै मिन दिएको बेलामा त्यस्तो अवस्थामा हामीले यो के भन्छ सिङ्गल मिनलाई चाहिँ प्रयोग गरेर हामीले यसको सिग्निफिकेन्स चाहिँ टेस्ट गर्नुपर्ने हुन्छ है। अब हामीले यसमा नल हाइपोथेसिस सेटअप गर्दै गर्दाखेरि सबैभन्दा सुरुमा यसरी लेख्न सक्छौँ, यो एच not अथवा H0 is to mu होइन, mu is equal to mu zero। यहाँ चाहिँ हामीले पपुलेसनको बारेमा जे कुरा क्लेम गरेको छ त्यो लेख्छौँ है, त्यो लेख्छौँ। अनि यहाँनिर के भन्छौँ भनेदेखि that is the population has specified mean mu zero भन्छौँ है। यो पपुलेसनको बारेमा जे कुरा स्पेसिफाइड गरिएको छ होइन, त्यही कुरा चाहिँ साँचो हो भनेर भन्छौँ कि। मैले तपाईँलाई अगाडि भनेको छु ल, यो नल हाइपोथेसिसले चाहिँ के कुरा भन्छ भनेदेखि जे कुरा क्लेम गरेको छ नि, जे कुरा क्लेम गरेको छ त्यसमा चाहिँ कुनै पनि भिन्नता छैन अथवा केही पनि डिफ्रेन्सेस छैन भनेर भन्छ है, त्यस्तो भन्छ नल हाइपोथेसिसले चाहिँ त्यस्तो भन्छ। त्यही भएर यहाँनिर हामीले नल हाइपोथेसिस सेटअप गर्दै गर्दाखेरि यो mu is equal to mu zero, यहाँ चाहिँ हामीलाई पपुलेसनको बारेमा केही कुरा क्लेम गरेको हुन्छ, जे कुरा क्लेम गरेको छ त्यो चाहिँ साँचो हो भनेर हामीले त्यो भ्यालु चाहिँ यहाँनिर लेख्छौँ ल। जस्तो पपुलेसनको हाइट चाहिँ 171 सेन्टिमिटर छ भनौँ भने होइन, पपुलेसनको हाइट चाहिँ 171 सेन्टिमिटर छ भनेर भनौँ भने म्यु is equal to 171 अथवा मैले कति भने अहिले त्यति लेख्नु पर्यो। अनि लेख्दाखेरि पहिलो तरिका भनेको that is the population has specified mean, पपुलेसनको mean चाहिँ स्पेसिफाइड गरे बराबरको नै हो भनेर हामीले सुरुमा लेख्नुपर्ने हुन्छ। त्यस पछाडि अर्को तरिका है, यो एउटा तरिका भयो। अर्को तरिका भनेको the sample has been drawn from the given large population, दिएको लार्ज पपुलेसनबाटै स्याम्पल ड्रन गरिएको भनेर हामीले दोस्रो तरिकाबाट नल हाइपोथेसिसलाई चाहिँ सेटअप गर्न सक्छौँ। अनि तेस्रो तरिका भनेको there is no significance difference between sample mean and population mean। Sample mean र पपुलेसन मिन बिच चाहिँ कुनै पनि भिन्नता छैन, तिनीहरू चाहिँ बराबर हो भनेर हामीले यसरी तेस्रो तरिकाबाट चाहिँ हामीले नल हाइपोथेसिस चाहिँ सेटअप गर्न सक्छौँ है। मैले जम्मा तिनवटा तरिका यहाँनिर लेखेको छु, तपाईँले बुकमा हेर्नुभयो भने बुकमा पनि दिएको छ। यो तिनवटा तरिकामध्ये कुनै एउटा तरिका हामीले लेख्न सक्छौँ अथवा क्वेसनले हामीलाई कसरी भनेको छ, पपुलेसनको बारेमा के कुरा क्लेम गरेको छ, त्यो अनुसारले चाहिँ हामीले नल हाइपोथेसिस चाहिँ सेटअप गर्नुपर्ने हुन्छ है। पहिलो तरिका भनेको म्यु बराबर म्यु जिरो, यो जिरो चाहिँ हामी लेख्दैनौँ यहाँनिर। हामीलाई लेख्दाखेरि चाहिँ यहाँनिर हामीले लेख्दाखेरि पपुलेसनको बारेमा जे कुरा क्लेम गरेको छ त्यो लेख्छौँ होइन। अनि के भन्छौँ, the population has specified mean, पपुलेसनको चाहिँ स्पेसिफाइड मिन छ भनेर लेख्छौँ है। अनि अर्को भनेको जुन त्यो स्याम्पल हुन्छ त्यो स्याम्पल चाहिँ लार्ज पपुलेसनबाटै ड्रन गरिएको भन्ने कुरा लेख्छौँ। अर्को तरिका भनेको there is no significance difference between sample mean and population mean भन्छ। तपाईँलाई केही पनि आएन भने यो ल्याङ्ग्वेज चाहिँ लेख्न सक्नुहुन्छ है। यो ल्याङ्ग्वेज चाहिँ प्रायः जसो जहीँ पनि युज गर्दा हुन्छ क्या। जुन हामीहरूको स्याम्पल मिन र पपुलेसन मिन छ तिनीहरूबिच चाहिँ कुनै पनि भिन्नता छैन भनेर हाइपोथेसिसले भन्छ नि त। हाइपोथेसिस यो नल हाइपोथेसिसले भन्छ। नल हाइपोथेसिस भनेको हाइपोथेसिस अफ नो डिफरेन्स अथवा नो रिलेसनसिप अथवा नो इफेक्ट भनेर हामीले अगाडि पढेको थियौँ नि। नल हाइपोथेसिसले के भन्छ, there is no significance difference between sample mean and population mean। Sample mean र पपुलेसन मिन बिच चाहिँ कुनै पनि भिन्नता छैन भनेर भन्छ। अनि जुन स्याम्पल छ स्याम्पल चाहिँ त्यही पपुलेसनबाट ड्रन गरिएको भनेर भन्छ है। अनि पपुलेसनको चाहिँ स्पेसिफाइड मिन छ भनेर भन्छ। यसरी तपाईँहरूले यो तिनवटा तरिकामध्ये कुनै एउटा तरिकाबाट नल हाइपोथेसिस सेटअप गर्नुपर्ने हुन्छ। अब हामीलाई क्वेसनले कुन तरिकाबाट दिएको छ हामीले त्यही तरिकाबाट सेटअप गर्छौँ है त। र त्यस पछाडि स्टेप नम्बर 2 जाऊँ। स्टेप नम्बर 2 मा हामीले अल्टरनेटिभ हाइपोथेसिस सेटअप गर्नुपर्ने हुन्छ। अब यो अल्टरनेटिभ हाइपोथेसिसमा चाहिँ हामीले दुईवटा हुन्छ कि अल्टरनेटिभ हाइपोथेसिस पनि, एउटा वान टेल टेस्ट भन्छ है। यो अल्टरनेटिभ हाइपोथेसिसहरू पनि दुईवटा हुन्छ, एउटा वान टेल टेस्ट भन्छ, अर्को टु टेल टेस्ट हुन्छ। अब यो वान टेल टेस्ट भनेको कस्तो, टु टेल टेस्ट भनेको कस्तो भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई अगाडि पनि बुझाएको छु है। मैले तपाईँहरूलाई चाहिँ यो वान टेल टेस्ट भनेको कस्तो, टु टेल टेस्ट भनेको कस्तो भन्ने कुरा मैले तपाईँहरूलाई अगाडि पनि अलिअलि भनेको थिएँ। अब यहाँनिर त्यो चिन्नुपर्छ क्या हामीले। यो जुन हामीहरूको अल्टरनेटिभ हाइपोथेसिस हुन्छ नि, यो दुई टाइपको हुन्छ भनौँ न। एउटा हुन्छ one tail test, one tail test हुन्छ, वान टेल टेस्ट हुन्छ हैन। अनि अर्को हुन्छ हामीहरूको टु टेल टेस्ट हुन्छ, टु टेल टेस्ट हुन्छ। मैले तपाईँलाई अगाडि पनि भनेको छु अलिअलि। वान टेल टेस्ट भनेको चाहिँ यो नर्मल डिस्ट्रिब्युसनमा हैन, नर्मल डिस्ट्रिब्युसनमा चाहिँ एकतिर मात्रै आउँछ, कि त राइटतिर आउँछ कि त लेफ्टतिर आउँछ भने त्यो वान टेल टेस्ट भयो। टु टेल टेस्ट भनेको चाहिँ दुईटै साइडतिर आउँछ भने त्यो टु टेल टेस्ट भयो। अब यहाँनिर हामीले अल्टरनेटिभ हाइपोथेसिस सेटअप गर्दाखेरि चाहिँ क्वेसन चाहिँ हामीको वान टेल टेस्ट हो कि टु टेल टेस्ट हो हैन, त्यो हामीले छुट्याउनु पर्छ है त। यो वान टेल पनि दुईवटा हुन्छ, एउटा राइट टेल टेस्ट हुन्छ, यो पनि दुईवटा हुन्छ, राइट टेल टेस्ट हुन्छ, राइट टेल टेस्ट हुन्छ एउटा, अर्को हामीहरूको लेफ्ट टेल टेस्ट हुन्छ है, लेफ्ट टेल टेस्ट हुन्छ। यो कुरा चाहिँ हामीले छुट्याउनु पर्छ है। कसरी छुट्याउने भनेदेखि यसमा हामीलाई केही वर्डहरू दिएको हुन्छ कि वान टेल टेस्ट हो कि टु टेल टेस्ट हो कि भनेर छुट्याउनको लागि चाहिँ हामीलाई केही वर्डहरू दिएको हुन्छ। जस्तो वान टेल टेस्ट छुट्याउनको लागि हामीलाई के कस्ता वर्डहरू दिएको हुन्छ भनेदेखि वान टेल टेस्ट छुट्याउनको लागि चाहिँ हामीलाई क्वेसनमा यस्तो वर्डहरू युज गरे हुन्छ कि हैन। जस्तो एटलिस्ट भन्छ कहिलेकाहीँ हैन, एटलिस्ट भन्छ, एटलिस्ट भन्छ कहिलेकाहीँ, कहिलेकाहीँ एट मस्ट भन्छ है, कहिलेकाहीँ एट मस्ट भन्छ, एटलिस्ट एट मस्ट है। त्यस पछाडि इन्क्रिज भन्न सक्छ कहिलेकाहीँ, INCREASE increase, कहिलेकाहीँ डिक्रिज, DECREASE decrease भन्न सक्छ है। कहिलेकाहीँ मेजोरिटी भन्न सक्छ, मेजोरिटी भन्न सक्छ, कहिलेकाहीँ माइनोरिटी भन्न सक्छ हैन, माइनोरिटी भन्न सक्छ। त्यसै गरी कहिलेकाहीँ हामीलाई लार्जर भन्न सक्छ है, लार्जर भन्न सक्छ, कहिलेकाहीँ टलर भन्न सक्छ हैन, कहिलेकाहीँ टलर भन्न सक्छ, कहिलेकाहीँ हाई भन्न सक्छ, कहिलेकाहीँ लो भन्न सक्छ हैन, कहिलेकाहीँ सुपेरियर भन्न सक्छ, कहिलेकाहीँ इन्फेरियर भन्न सक्छ है, कहिलेकाहीँ हामीलाई सुपेरियर भन्न सक्छ, सुपेरियर भन्न सक्छ, कहिलेकाहीँ इन्फेरियर भन्न सक्छ, इन्फेरियर भन्न सक्छ है, इन्फेरियर भन्न सक्छ। त्यसै गरी कहिलेकाहीँ अब इम्प्रुभ भन्न सक्छ, इम्प्रुभड, इम्प्रुभ भन्न सक्छ है, इम्प्रुभ भन्न सक्छ।
त्यसै गरी कहिलेकाहीँ अब मोर देन लेस देन भन्न सक्छ है, मोर देन भन्न सक्छ, कहिलेकाहीँ मोर देन भन्न सक्छ, कहिलेकाहीँ लेस देन भन्न सक्छ। हो, यस्तो वर्डहरू युज गरेको छ भने चाहिँ क्या, यस्तो वर्डहरू युज गरेको छ at least, at most, increase, decrease, majority, minority, larger, taller, high, low, superior, inferior, inferior होइन, inferior, improve, more than, less than, यस्तो वर्डहरू युज गरेको छ भने त्यस्तो अवस्थामा त्यो क्वेसन चाहिँ वान टेल टेस्ट हुन्छ। वान टेलमा पनि राइट टेल लेफ्ट टेल हुन्छ होइन। अब पोजिटिभ कुरा गरेको छ भने राइट टेल टेस्ट हुन्छ होइन, पोजिटिभ कुरा गरेको छ भने राइट टेल टेस्ट हुन्छ। राइट टेल टेस्टमा हामीले यस्तो टाइपको यो पोजिटिभ कुरा गरेको छ भने राइट टेल टेस्ट हुन्छ। राइट टेल टेस्टमा चाहिँ हामीले यस्तो टाइपको साइन दिनुपर्ने हुन्छ। अनि अलिअलि नेगेटिभ टाइपको कुरा गरेको छ भने त्यस्तो अवस्थामा यस्तो टाइपको हुन्छ, त्यसलाई हामी यस्तो टाइपको साइन दिन्छौँ, त्यसलाई हामी लेफ्ट टेल टेस्ट भनेर भन्छौँ है त। ल यसरी हामीले अब यो वान टेल टेस्टमा चाहिँ यस्ता वर्डहरू छन् भने है, at least, at most, increase, decrease, majority, minority, larger, taller, high, low, superior, inferior, improve, more than, less than, यस्तो वर्डहरू युज गरेको छ भने त्यस्तो अवस्थामा त्यो क्वेसन चाहिँ वान टेल टेस्ट क्वेसन हुन्छ है। अब यस्तो वर्डहरू युज गरेको छैन भने त्यो क्वेसन चाहिँ टु टेल टेस्ट हुन्छ। ल यस्तो वर्डहरू केही पनि युज गरेको छैन, कम्पेरेटिभ वर्डहरू युज गरेको छैन भने त्यस्तो अवस्थामा त्यो चाहिँ टु टेल टेस्ट हुन्छ। टु टेल टेस्टमा चाहिँ नर्मली के भन्छ भनेदेखि केही पनि डिफ्रेन्स छैन भन्ने वर्ड युज गर्छ क्या। स्याम्पल र पपुलेसन बिच चाहिँ केही पनि डिफ्रेन्स छैन, दुइटै सेम हो, अथवा अनबायस छ, अनबायस छ भन्छ, अनबायस छ भन्छ होइन। हो यस्तो वर्डहरू युज गर्छ कि केही पनि डिफ्रेन्स छैन, सेम छ भन्छ होइन। त्यस पछाडि अनबायस छ, इक्वल छ, इक्वल छ, बराबर छ भन्ने वर्डहरू चाहिँ युज गर्छ है। टु टेल टेस्टमा चाहिँ यस्तो वर्डहरू युज गर्छ, केही पनि डिफ्रेन्स छैन, पपुलेसन र स्याम्पल बिच चाहिँ केही पनि डिफ्रेन्स छैन, दुइटै सेम हो, अथवा अनबायस छ भन्छ है, अनि इक्वल छ भन्छ। यस्तो वर्ड युज गरेको छ भने चाहिँ त्यो टु टेल टेस्टको क्वेसन हुन्छ है। अनि यस्तो कम्पेरेटिभ वर्डहरू युज गरेको छ भने चाहिँ त्यो क्वेसन चाहिँ वान टेल टेस्ट हुन्छ। वान टेल टेस्टमा पनि पोजिटिभ खालको कुरा गरेको छ भने राइट टेल टेस्ट, नेगेटिभ खालको कुरा गरेको छ भने लेफ्ट टेल टेस्ट हुन्छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो है त। ल यति कुराहरू तपाईँले बुझ्नु, अरू कुराहरू पनि छन्, त्यो कुराहरू चाहिँ म तपाईँहरूलाई न्युमेरिकल क्वेसन्सहरू सल्भ गर्ने बेलामा झन् मजाले बुझाउँछु। अहिले चाहिँ तपाईँहरूलाई मैले यो कन्सेप्ट क्लास चाहिँ पढाउँदैछु है। तपाईँहरूले यो कन्सेप्ट बुझिसके पछाडि चाहिँ यसको हिसाबहरू अलि राम्रोसँग गर्न जान्नुहुन्छ। त्यही भएर मैले यहाँनिर कसरी नल हाइपोथेसिस कसरी सेटअप गर्ने, अल्टरनेटिभ हाइपोथेसिस कसरी सेटअप गर्ने, सबै कुराहरू, right tail test, two tail test कस्तो अवस्थामा हुन्छ भन्ने कुराहरू तपाईँहरूले यहाँनिर बुझाउँदैछु है त। ल हेर्नु त, स्टेप नम्बर 2 मा हामीले अल्टरनेटिभ हाइपोथेसिस सेटअप गर्नु पर्यो। अल्टरनेटिभ हाइपोथेसिस सेटअप गर्दाखेरि अब यो टु टेल टेस्ट हो भने चाहिँ H1 होइन, यसलाई H1 भनेर भनौँ, H1 is equal to, अब यसले चाहिँ के भन्छ त, नल हाइपोथेसिसको ठिक्क अपोजिट भन्छ क्या। नल हाइपोथेसिसले के भनेको थियो हेर्नु त, नल हाइपोथेसिसले चाहिँ म्यु बराबर म्यु जिरो भनेको थियो नि होइन, यो पपुलेसनको चाहिँ स्पेसिफाइड मिन छ भनेर भनेको, त्यसले चाहिँ बराबर छैन भन्छ कि म्यु बराबर mu is not equal to mu zero भन्छ है, mu is not equal to mu zero भन्छ। That is the population mean is not equal to specified mean, पपुलेसनको mean चाहिँ स्पेसिफाइड मिनसँग बराबर छैन भनेर भन्छ। त्यसले चाहिँ बराबर छ, केही पनि फरकै त छैन, जुन पपुलेसनको बारेमा जे कुरा क्लेम गरेको छ त्यो कुरा चाहिँ 100% साँचो, त्यसमा केही पनि डिफ्रेन्स छैन भनेर भन्थ्यो नल हाइपोथेसिसले। यसले चाहिँ भन्छ डिफ्रेन्स छ है, दुइटै बराबर छँदै छैन भनेर भन्छ, दुइटै बराबर छैन भन्छ। भनेको population mean is not equal to specified mean, यो टु टेल टेस्ट भयो। ल टु टेल टेस्ट भयो भने चाहिँ हामीले is equal टुलाई यो not equal to भन्ने साइन युज गर्छौँ है। टु टेल टेस्ट हुँदाखेरि not equal to यो इक्वल भयो, यसलाई बिचमा काट्यो भने not equal to sign हुन्छ। ल यसरी हामीले यो साइन युज गर्छौँ टु टेल टेस्ट हो भने है। त्यस पछाडि अब यसरी लेख्दा पनि भयो, the sample has not been drawn from the given large population। अघि यसले चाहिँ के भन्थ्यो त नल हाइपोथेसिसले, यसले चाहिँ है त्यही स्याम्पल चाहिँ त्यही पपुलेसनबाटै लिएको भनेर भन्थ्यो, यसले चाहिँ स्याम्पल चाहिँ पपुलेसनबाट लिएको होइन है भनेर भन्छ क्या। ल यो कुरा बुझ्नु पर्यो। नल हाइपोथेसिसले जे जे कुरा भन्छ नि यो अल्टरनेटिभ हाइपोथेसिसले चाहिँ त्यसको उल्टो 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 कुरा गरिदिन्छ क्या, त्यस्तो होइन भनिदिन्छ है। नल हाइपोथेसिसले चाहिँ स्याम्पल र पपुलेसन मिन बिच चाहिँ केही पनि डिफ्रेन्स छैन, स्याम्पल चाहिँ त्यही पपुलेसनबाटै लिएको, यसको स्पेसिफाइड मिन छ भन्ने कुरा गर्थ्यो। यसले चाहिँ त्यस्तो छैन है, त्यस्तो होइन, स्याम्पल मिन चाहिँ सरी पपुलेसन मिन चाहिँ पपुलेसनको मिन चाहिँ यो स्पेसिफाइड मिनसँग बराबर छैन भनिदिन्छ होइन। अनि स्याम्पल चाहिँ ड्रन गरेको होइन, पपुलेसनबाट ड्रन गरेको होइन भनेर भनिदिन्छ होइन। हो यो कुराहरू छ। त्यसै गरी यो टु टेल टेस्टको कुरा भयो। अनि अर्को हेर्नु त है, यहाँनिर अर्को तरिका, माथि हामीले तिनवटा लिएको थियौँ, यहाँनिर पनि मैले तिनवटा लिएको दिएको छ। यसले के भन्छ, there is significant difference between the sample mean and population mean भन्छ। स्याम्पल मिन र पपुलेसन मिन बिच चाहिँ डिफ्रेन्स छ है। स्याम्पल मिन र पपुलेसन मिन बिच चाहिँ डिफ्रेन्स छ भनेर भन्छ क्या यसले। स्याम्पल मिन र पपुलेसन मिन बिच चाहिँ डिफ्रेन्स छ होइन भनेर भनिदिन्छ यसले। अघि त्यसले चाहिँ के भन्थ्यो, नल हाइपोथेसिसले डिफ्रेन्स छैन भनेर भन्थ्यो, यसले चाहिँ डिफ्रेन्स छ भनेर भन्छ। त्यसै गरी यो पनि टु टेल टेस्ट भयो ल, यो पनि टु टेल टेस्ट भयो, टु टेल टेस्ट भयो। अब हेर्नु त, यहाँनिर मैले राइट टेल टेस्ट र लेफ्ट टेल टेस्टको पनि गरेको छु। वान टेल टेस्ट हो भने चाहिँ कि त त्यो राइट टेल टेस्ट हुन्छ कि त लेफ्ट टेल टेस्ट हुन्छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो है। ल हेर्नु त, राइट टेल टेस्ट हो भने चाहिँ के भन्नु पर्यो भनेदेखि एच वान, यो हामीले एच वान सेटअप गर्दाखेरि mu is greater than mu zero भन्नु पर्यो है। म्यु चाहिँ म्यु जिरोभन्दा ग्रेटर छ भनेर भन्नु पर्यो। त्यो भनेको the population mean is greater than specified mean भन्नु पर्यो। यसले चाहिँ ठुलो छ भन्छ क्या, त्यसले चाहिँ बराबर छैन मात्रै भनेर भन्थ्यो। टु टेल टेस्टले चाहिँ बराबर छैन भनेर भन्थ्यो, त्यो ठुलो हो कि सानो थियो भनेर भन्दैन थियो है। त्यो ठुलो हो कि सानो हो भनेर भन्दैन थियो है टु टेल टेस्टले चाहिँ। तर यसले चाहिँ ठुलो भने ठुलो भन्छ। अनि यो पोजिटिभको कुरा गरौँ त ठुलो भने त राइट टेल टेस्ट भयो। अनि यसरी सानो छ भनेर भन्ने चाहिँ सानो छ भनेर भन्यो भने चाहिँ त्यो नेगेटिभ कुरा गरेको, त्यही भएर यो लेफ्ट टेल टेस्ट भयो। The population mean is less than specified mean. यसरी हामीले यो अल्टरनेटिभ हाइपोथेसिसहरू चाहिँ सेटअप गर्नुपर्ने हुन्छ ल। यो नल हाइपोथेसिस, अल्टरनेटिभ हाइपोथेसिस हामीले सेटअप गर्नु पर्यो। स्टेप नम्बर वानमा हामीले नल हाइपोथेसिस सेटअप गर्नु पर्यो, अनि स्टेप नम्बर टूमा हामीले अल्टरनेटिभ हाइपोथेसिस सेटअप गर्नु पर्यो। त्यस पछाडि स्टेप नम्बर थ्रीमा चाहिँ अब हामीले टेस्ट स्ट्याटिस्टिक्स गर्नुपर्छ एच जिरो अन्तर्गत रहेर। जहिले पनि हाइपोथेसिसको स्ट्याटिस्टिक्सलाई चाहिँ टेस्ट गर्दाखेरि हामीले एच जिरो अन्तर्गत रहेर टेस्ट गर्नुपर्ने हुन्छ। किन भन्ने कुरा मैले तपाईँहरूलाई अगाडिको क्लासमा पनि पढाइसकेको छु है त। ल अब यहाँनिर हामीले जेडको भ्यालु क्यालकुलेट गर्नु पर्यो। यसलाई हामी जेडसिएल भन्छौँ। यो क्यालकुलेटेड भ्यालु भन्नु खोजेको जेडको भ्यालु क्यालकुलेसन गर्ने फर्मुला है। यहाँनिर तपाईँले मेन याद गर्नुपर्ने भनेको यही हो, यो फर्मुला याद गर्नु पर्यो है। नल हाइपोथेसिस, अल्टरनेटिभ हाइपोथेसिसमा त लगभग सबैमा सेम हुन्छ। हामीले फर्मुला चाहिँ याद गर्नु पर्यो, फर्मुला चाहिँ अलिअलि फरक हुन्छ है। र हेर्नु त, फर्मुला भनेको जेड क्यालकुलेटेड, यो क्यालकुलेसन गर्ने फर्मुला भनेको एक्स बार माइनस म्यु, अथवा यो स्याम्पलको मिन हो, यसलाई स्याम्पलको मिन भन्छ, यो पपुलेसनको मिन हो, यो स्याम्पल मिन पपुलेसनको मिन होइन, यो स्याम्पल मिन हो, यो पपुलेसनको मिन हो। यो X bar sample mean minus population mean divided by standard deviation, अनि फेरि यसको अन्डर रुट अन्डर एन गरेर चाहिँ हामीले यो जेडको भ्यालु चाहिँ क्यालकुलेसन गर्छौँ है। अनि हामीले यसलाई यो फर्मुलाबाट पनि क्यालकुलेसन गर्नुपर्ने हुन्छ। हामीलाई लार्ज स्याम्पल साइज दिएको छ भने होइन, क्वेसनले भन्छ लार्ज स्याम्पल साइज दिएको छ भने, स्याम्पल साइज चाहिँ धेरै दिएको छ भने त्यस्तो अवस्थामा स्ट्यान्डर्ड डेभिएसन र स्याम्पल चाहिँ बराबर हुन्छ भनेर हामीले एजम्सन गर्छौँ होइन। त्यही भएर अब यो स्ट्यान्डर्ड डेभिएसनको ठाउँमा चाहिँ स्याम्पल राखेर है, स्याम्पल राखेर चाहिँ हामीले यो फर्मुला गर्छौँ। अरू सबै सेम छ। यहाँनिर स्ट्यान्डर्ड डेभिएसनको ठाउँमा चाहिँ हामीले एस राखेको छौँ। यदि लार्ज स्याम्पल साइज दिएको छ भने चाहिँ होइन, लार्ज स्याम्पल साइज दिएको छ होइन, लार्ज स्याम्पल साइज दिएको छ भने त्यस्तो अवस्थामा यो के मान्छौँ भनेदेखि हामीले पपुलेसन र स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन चाहिँ बराबर हो भनेर मान्छौँ। त्यही भएर हामीले यो स्ट्यान्डर्ड डेभिएसनको ठाउँमा स्याम्पलकै स्ट्यान्डर्ड डेभिएसन राखेर हिसाब गर्छौँ है त। ल अब यहाँनिर यो तपाईँले बुझ्नु पर्यो है, यो एक्स बार भनेको यो लेख्नु न, मैले यहाँनिर लेख्न छुटाएको छु। यो एक्स बार भनेको स्याम्पलको मिन है, यो स्याम्पलको मिन, यो पपुलेसनको मिन, यो भनेको हामीहरूको पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन, यो भनेको स्याम्पल साइज है। यो स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन भयो, यो पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन भयो। यो फेरि भनिदिन्छु एकचोटि सुन्नु ल। यो भनेको स्याम्पलको मिन, पपुलेसनको मिन, स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन, सरी पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन, यो भनेको स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन, एन भनेको स्याम्पल साइज हो ल। ल यसरी तपाईँले बुझ्नु पर्यो है त। त्यस पछाडि स्टेप नम्बर फोरमा हामीले के गर्नुपर्ने हुन्छ, लेभल अफ सिग्निफिकेन्स चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। अब यो लेभल अफ सिग्निफिकेन्स कति राख्ने भन्ने कुरा चाहिँ हामीलाई क्वेसनमा दिएको हुन्छ। दिएको छैन भने हामीले नर्मल्ली कति मान्छौँ त, usually we take level of significance भनेको 5% चाहिँ मान्छौँ। 5% भनेको 0.05, हामीलाई क्वेसनमा दिएको छैन भने 0.05 चाहिँ हामीले लेभल अफ सिग्निफिकेन्सलाई चाहिँ मान्छौँ। अब यो लेभल अफ सिग्निफिकेन्स भनेको के हो होइन, यो लेभल अफ सिग्निफिकेन्स भनेको के हो भन्ने कुरा हामीले अगाडिको क्लासमा चर्चा गरिसकेको छौँ, मैले फेरि भनिनँ ल। स्टेप नम्बर फोरमा हामीले यसरी लेभल अफ सिग्निफिकेन्स चाहिँ सिलेक्ट गर्छौँ।
त्यस पछाडि स्टेप नम्बर 5 मा अब हामीले क्रिटिकल भ्यालु चाहिँ सेटअप गर्नुपर्ने हुन्छ। यो क्रिटिकल भ्यालु चाहिँ हामीले टेबलबाट हेर्नुपर्ने हुन्छ र टेबलबाट क्रिटिकल भ्यालु हेर्दै गर्दाखेरि लेभल अफ सिग्निफिकेन्स कति छ त्यसको आधारमा हेर्नु पर्यो। अनि टेल अफ टेस्टको आधारमा हेर्नु पर्यो, वान टेल टेस्ट हो कि टु टेल टेस्ट हो कि होइन, कुन टेल टेस्ट हो त त्यसको आधारमा चाहिँ हामीले यो जेड टेबलमा चाहिँ यसको भ्यालु हेर्नुपर्ने हुन्छ। तपाईँहरूसँग जेड टेबल चाहिँ हुनु पर्यो है, जेड टेबल चाहिँ हुनु पर्यो। जेड टेबल छैन भने चाहिँ तपाईँहरूले यो भ्यालु हेर्न सक्नुहुन्न, त्यही भएर जेड टेबल हेर्नु पर्यो। सरी, जेड टेबल चाहिँ तपाईँहरूसँग हुनुपर्छ। हेर्नु त है, यहाँनिर हुन्छ भ्यालुहरू चाहिँ level of significance 1%, 5%, 10% भनेर दिएको छ। अनि टु टेल टेस्ट हुँदाखेरि यहाँनिर हेर्नु पर्यो है, होइन, राइट टेल टेस्ट हुँदाखेरि यो भ्यालु हेर्नु पर्यो, लेफ्ट टेल टेस्ट हुँदाखेरि हामीले यो तलको भ्यालु हेर्नुपर्ने हुन्छ है त। अनि यो एन्सर चाहिँ कहिलेकाहीँ यसको माइनसमा आउँछ क्या, यसको एन्सर चाहिँ कहिलेकाहीँ माइनसमा आउँछ। माइनसमा आए पनि यसलाई हामीले मोडुलस लगाएर चाहिँ प्लसमा कन्भर्ट गरेर यो भ्यालु चाहिँ हामीले राख्नुपर्ने हुन्छ है त। त्यसै गरी अब स्टेप नम्बर 6 मा हामीले डिसिजन दिनु पर्यो। अब यो अन्तिम स्टेप यही हो, डिसिजन दिनु पर्यो। डिसिजन दिँदाखेरि अब जेडको भ्यालु चाहिँ, जेडको क्यालकुलेसन गरेको भ्यालु चाहिँ टेबुलेसनको भ्यालु यो टेबलमा हेरेको भ्यालुभन्दा ठुलो छ भने हामीहरूको एच जिरो चाहिँ रिजेक्ट हुन्छ है। यदि Z calculated is greater than Z tabulated, हामीले एच जिरोलाई चाहिँ रिजेक्ट गर्नुपर्छ। यसको अर्थ एच वान चाहिँ एक्सेप्ट हुन्छ। अनि यसको ठिक उल्टो जेड क्यालकुलेटेड चाहिँ लेस देन छ जेड टेबुलेटेड भन्दा, त्यस्तो अवस्थामा हामीले एच वानलाई रिजेक्ट गर्छौँ। एच वानलाई रिजेक्ट गर्नु भन्नुको अर्थ चाहिँ एच जिरो चाहिँ एक्सेप्ट हुनु हो ल। यसरी हामीले यो सिङ्गल मिनको हाइपोथेसिस चाहिँ टेस्ट गर्नुपर्ने हुन्छ अथवा सिङ्गल मिनको सिग्निफिकेन्स चाहिँ टेस्ट गर्नुपर्ने हुन्छ है त। ल, यसरी तपाईँले बुझ्नु, स्टेप चाहिँ सबैमा सेम हो ल, स्टेप सबैमा सेम हो। अब तपाईँहरूले डबल मिनको हिसाब गर्दै हुनुहुन्छ भने यो सबै स्टेपहरू सेम हो, सबै स्टेपहरू सेम हो, फरक चाहिँ यहाँनिर मात्रै पर्छ। डबल मिनको लागि फरक फर्मुला छ, त्यसै गरी सिङ्गल प्रोपोर्सनको लागि पनि यहाँ फर्मुला फरक छ, डबल प्रोपोर्सनको लागि पनि फर्मुला फरक छ। अनि नल हाइपोथेसिस र अल्टरनेटिभ हाइपोथेसिस सेटअप गर्ने तरिका त्यो ल्याङ्ग्वेजमा अलिअलि फरक पर्छ, नभए सबै कुराहरू एउटै हो कि तपाईँले जुनसुकै टेस्ट गरे पनि प्रोसेस चाहिँ यही हो है। ल, आजलाई हामी यति नै गर्छौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक पनि गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। अनि तपाईँहरू जस्तै एमबिएस फर्स्ट सेमेस्टरमा पढ्ने साथीहरूलाई यो भिडियो सेयर गर्न नबिर्सिनु होला। हस् त, आजको लागि यो भिडियो यति नै। अब अर्को भिडियोमा चाहिँ हामी न्युमेरिकल क्वेसन्सहरू सल्भ गर्नेछौँ है त।